सविता सङ्कल्पको न्यानो अभिवादन स्वीकार गर्नुहोस्। आज यहाँहरू समक्षमा एउटा वृत्तचित्र लघु चलचित्रको लोकार्पण हुन लागिरहेको छ र यस कार्यक्रमलाई विशेष सञ्चालनको निम्ति हामीले युवा सर्जक मन्दिरा रावतलाई निम्ताएका छौँ र यो लघु चलचित्र जीवन खोलाको सम्पूर्ण टिमलाई हामी सम्पूर्ण पत्रकारहरूको तर्फबाट हार्दिक स्वागत जनाउँदै आजको यो कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रा युवा सर्जक मन्दिरा रावतलाई कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गरिदिन हुन नम्र निवेदन गर्दछु।
हार्दिक आभार। नमस्कार, यहाँहरू सबैमा मेरो न्यानो अभिवादन साथै स्वागत जनाउन चाहन्छु। आज नन्द हाङ्खिमज्यूको अर्धवृत्तचित्र विमोचन कार्यक्रम रहेको छ र आजको यस कार्यक्रममा मुख्य अतिथिका रूपमा पाल्नुभएका अति आदरणीय श्रीमान पुकार गुरुङज्यू, यसै कार्यक्रममा उपस्थित हुनुभएका यस वृत्तचित्रका लेखक एवं गीतकार अति आदरणीय श्री नन्द हाङ्खिमज्यू, यसै कार्यक्रममा उपस्थित हुनुभएका यस वृत्तचित्रका निर्देशक अति आदरणीय सरोज राणाज्यू, यसै कार्यक्रममा उपस्थित हुनुभएका प्रतिष्ठित गीतकार अति आदरणीय सुरेन गुरुङज्यू, साथै यस वृत्तचित्रका सम्पूर्ण टिम जो यहाँ उपस्थित हुनुभएको छ उहाँहरू सबैमा मेरो सम्बोधन र मेरो यस सोझो सम्बोधनमा अथवा नामोच्चारणमा कहीँ कता छुटाए भने माफी चाहन्छु। र अब भने आजको कार्यक्रमलाई अघि बढाउँदै माल्यार्पणको कार्यक्रम रहेको छ। यसर्थ आजका प्रमुख अतिथि अति आदरणीय श्रीमान पुकार गुरुङज्यूलाई माल्यार्पण गरिदिन भनी हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको नेपाली नाटक र फिल्म क्षेत्रमा अति नै सहयोग अति नै सराहनीय रहेको छ। उहाँ दार्जिलिङे कलाकारको रूपमा GDNS अन्तर्गत उहाँले विभिन्न नाटकहरू मञ्चन गरिसक्नु भएको छ, जस अन्तर्गत पर्दछन् टीका, आपद विपद सङ्कट, मैले काम पाएँ, नयाँ स्वर, षड्यन्त्र, हाम्रो कथा, मखुन्डो, बस्दिनँ म यहाँ आदि आदि। यसर्थ उहाँलाई यस कार्यक्रममा आफ्नो उपस्थिति जनाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै अब भने माल्यार्पणको यस क्रममा अति आदरणीय हाम्रा यस वृत्तचित्रका लेखक गीतकार अति आदरणीय नन्द हाङ्खिमज्यूलाई माल्यार्पण गरिदिन भनी म अनुरोध गर्न चाहन्छु। उहाँ नेपाली साहित्यका एक वरिष्ठ सर्जक हुनुहुन्छ। आजसम्म 1.5 दर्जन पुस्तकहरू लेखिसक्नु भएको छ भनेदेखि उहाँले नेपालबाट सन् 1973 सालमा रत्नश्री पुरस्कार पनि उहाँले प्राप्त गरिसक्नु भएको छ भनेदेखिलाई अल इन्डिया रेडियो नाटकमा पनि उनले पुरस्कार प्राप्त गरिसक्नु भएको छ। साथै भानुभक्त पुरस्कार पश्चिम बङ्गाल 2005 सालमा उहाँले ग्रहण गरिसक्नु भएको छ भनेदेखिलाई दिल्ली अकादमी पुरस्कारले पनि उनी सुशोभित हुनु भइसकेको छ। र यसै माल्यार्पणको क्रममा अब भने अति आदरणीय श्री सुरेन गुरुङज्यूलाई माल्यार्पण गरिदिन भनी अनुरोध गर्न चाहन्छु। उहाँ एक प्रतिष्ठित गीतकार, गायक, सङ्गीतकार, कवि, साहित्यकार हुनुहुन्छ। यहाँ हिमाचल र राष्ट्रिय साहित्य परिषद महाराष्ट्रद्वारा आदर्श शिक्षक सम्मेलनले विभूषित हुनुहुन्छ। साथै यहाँ अन्य प्रतिष्ठित संस्थाहरूद्वारा सम्मानित हुनुहुन्छ। यहाँको कृतिहरूमा मनका आँखी झ्याल रुबाई सङ्ग्रह, हिँड्दा हिँड्दै गीती एल्बम, शिखर पुग्नलाई गीती एल्बमहरूले यहाँ एक प्रतिष्ठित साहित्यकार साथै कलाकारको सिंहासन ओगटिसक्नु भएको पाउँछौँ। यहाँका रचनाहरू हाम्रा प्रतिष्ठित गायक गायिकाहरूले गाएका पाउँछौँ। र यसै माल्यार्पणको क्रममा अब भने अति आदरणीय श्री देवराज थापाज्यू, जसले यस वृत्तचित्र जीवन खोलामा नायकको भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई माल्यार्पण गरिदिन भनी अनुरोध गर्न चाहन्छु। उहाँ एक लोकप्रिय गायक, गीतकार, सङ्गीतकार औ फिल्म निर्देशक पनि हुनुहुन्छ। यहाँले धेरैवटा भजन गीतहरूमा आफ्नो सङ्गीत भरेर आफ्नै आवाजमा रेकर्डिङ पनि गरिसक्नु भएको छ। यहाँले हालैमा एक भिडियो चलचित्र परिवर्तन प्रस्तुत गरेर एक सफल पटकथाकार, छायाकार, सम्पादक औ निर्देशकको मुकुट पहिरिसक्नु भएको छ। र यसै क्रममा अब भने अति आदरणीय सञ्जीव थापाज्यूलाई माल्यार्पण गरिदिन भनी हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ एक प्रसिद्ध कवि, कथाकार, गीतकार हुनुहुन्छ। यहाँले हालैमा नयाँ नयाँ गीतहरू रचेर त्यसलाई निर्माण गरेर नौलो कलाकारहरूलाई प्रोत्साहन दिने कार्य गरेर कला क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ। यहाँको हालैमा प्रचलित भएका भिजुअलहरू यस प्रकार छन्: सोचे जस्तै जीवन भन्नु, दुःखमा पनि, गएको समय बितेर आदि हुन्। यहाँको स्तरीय कविता औ लेखहरू दार्जिलिङ सिक्किमका पत्र पत्रिकामा प्रकाशनमा आइरहेका हामीले पाउँछौँ। यहाँले यस चलचित्रमा भने मण्डलको भूमिका निर्वाह गर्नुभएको छ। र यसै क्रममा अब भने म अति आदरणीय किशोर छेत्रीज्यूलाई माल्यार्पण गरिदिन भनी हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ एक कवि, गीतकार, समालोचक औ कला क्षेत्रमा धेरै रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ। यहाँ घोष बाबुको भूमिका निभाएका छन्। उहाँले यस चलचित्रमा घोष बाबुको भूमिका निभाएका छन्। र यसै क्रममा अब भने अति आदरणीय कुस्मनी छेत्रीज्यूलाई माल्यार्पण गरिदिन भनी हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ एक कवि, शब्दकार, कथाकार, नाटककार, निर्देशक साथै कलाकार हुनुहुन्छ। यिनको प्राय कविता औ लेख दार्जिलिङ औ सिक्किमका पत्र पत्रिकामा प्रकाशनमा आइरहेका हामीले पाउँछौँ र उहाँ पेसाले एक शिक्षक हुनुहुन्छ। र यसै क्रममा अब भने अति आदरणीय गगन गुरुङज्यूलाई माल्यार्पण गरिदिन भनी यो भार सुम्पिन चाहन्छु। उहाँ एक सामाजिक कार्यकर्ता, यस्तै कला क्षेत्रमा औधी रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ। यस चलचित्रमा भने यहाँले जगत साथीको भूमिका निर्वाह गर्नुभएको छ। र यसै क्रममा अब भने अति आदरणीय श्रीमती प्रेमलता राईज्यूलाई माल्यार्पण गरिदिन भनी म अनुरोध गर्न चाहन्छु। उहाँको बारे भन्नुपर्दा उहाँ स्कुलदेखि नै अभिनय क्षेत्रमा रुचि राखेर नाटकहरूमा विभिन्न भूमिकाहरू निभाउँदै आउनुभएकी उहाँ हालैमा एक सफल अभिनेत्रीको स्थानमा जम्न पुगेकी छिन्। यस चलचित्रमा भने उहाँले मण्डलनीको भूमिका निर्वाह गर्नुभएको छ र उहाँलाई बधाई दिन चाहन्छु। र यसै क्रममा अति आदरणीय बिन्दिया तामाङज्यूलाई अब भने माल्यार्पण गर्न भनी अनुरोध गर्न चाहन्छु। यहाँ कला क्षेत्रमा औधी रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ। आफ्ना नानाहरूलाई यही क्षेत्रमा अघि बढाउने ध्येय लिएर यस चलचित्रमा उनले नायिकाको भूमिका निर्वाह गर्नुभएको छ। र यसै क्रममा अब भने अति आदरणीय दिदी प्रवीणा खातुनज्यूलाई माल्यार्पण गरिदिन भनी अनुरोध गर्न चाहन्छु। उहाँ पुस्तैनी दार्जिलिङमै हुर्केर आज दार्जिलिङकी छोरी भएर विभिन्न सामाजिक कार्यहरूमा उहाँले काम गर्नुभएको छ। यहाँ कला सङ्गम मञ्चका सचिवा पनि हुनुहुन्छ। यस चलचित्रमा यहाँले नायिकाको तरुण अवस्थाको भूमिकामा गीतमा अभिनय गरेकी छिन्। र यसै क्रममा अब भने अति आदरणीय सुदर्शन राणाज्यूलाई, उहाँ उपस्थित हुनुहुन्न रहेछ, अहिले आइपुग्न भएको छैन रहेछ, तर पनि उहाँबारे भन्नुपर्दा उहाँ बिना चाहिँ यो चलचित्र बनिन सक्ने थिएन। उहाँ बेङ्गलोरबाट अध्ययन गरेर आएपछि यस्तै एडिटिङ, क्यामेरा सञ्चालन, गीत सङ्गीत रचनाहरू गर्न, चित्र कोर्नमा सबैलाई मद्दत पुर्याउँदै आएका छन्। उहाँको अथक परिश्रमले गर्दा नै आज यो चलचित्र तयार बन्न पुगेको छ अथवा भनौँ सफल बनेको छ। चलचित्र बारेमा जे जस्तो परिणाम आए पनि सुदर्शन आफ्नो क्षेत्रमा सधैँ सफल हुनुहुन्छ। र अब भने यस वृत्तचित्रका निर्देशक अति आदरणीय श्री सरोज राणाज्यूलाई माल्यार्पण गरिदिन भनी अनुरोध गर्न चाहन्छु। यहाँ यस चलचित्रका निर्देशक हुनुहुन्छ। उहाँले धेरै धेरै नाटक, गीतहरू, प्रसिद्ध भिजुअलहरू, लघु टेली चलचित्रहरू प्रस्तुत गरेका छन्। माइती रारको देश, पडालको आगो 2 प्रस्तुत गरेर निर्देशकको आसन ओगटिसक्नु भएको छ। यहाँ यस चलचित्रको निर्देशक हुनुहुन्छ। र माल्यार्पण गर्ने कार्यक्रम यसरी सकिएको छ। र अब भने आजको मुख्य कार्यक्रम भनौँ जीवन खोला नामक अर्धवृत्तचित्र विमोचन कार्यक्रम रहेको छ।
आजको यस शुभ दिनमा श्रीमान नन्द हाङ्खिमद्वारा लिखित र श्रीमान सरोज राणाद्वारा निर्देशित हाम्रो समाजको निम्ति अर्ध वृत्तचित्र आजको यस दिनमा लोकार्पण भएको म यहाँबाट घोषणा गर्न चाहन्छु।
गीतकार अथवा यस वृत्तचित्रका लेखक अति आदरणीय नन्द हाङ्खिमज्यूलाई यो समय दिन चाहन्छु।
जो हामीले मिलेर दार्जिलिङको निम्ति एउटा वृत्तचित्र बनाएका छौँ, जसको आधार चाहिँ दार्जिलिङ क्लिन, दार्जिलिङ क्लिनको आधारमा छ र यो स्वच्छ भारतकै थिममा प्रयोग गरिएको हुनाले यो सबै जनता जनार्दनले हेर्न उपयुक्त हामीलाई लागेको छ। र यहाँ जुटेका सबै कलाकार, निर्देशक, गायक गायिकाले जुन योगदान दिए त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो पिक्चर अथवा यो अर्धवृत्तचित्र कस्तो के हो पछिबाट हाम्रो निर्देशक साहबले भन्नुहुनेछ। र मैले सानो एउटा तपाईँहरूलाई छोटकरीमा यसको थिम बताएँ। र अर्को कुरा मलाई के लागेको छ भने, today specially I would like to Request the government agency also through this media to extend their helping hand for dissemination of this film, because it is totally based on ecology imbalance and mostly concentrated on Darjeeling clean and Darjeeling clean. But it is unfortunate to say that we have produced this film with the meager investment or meager amount of money contributed by whole crew member, and even the artist contributed this film. And if our GTA, one of the only our local government would have been there, then we could have present some representation for this purpose. But unfortunately, this is now defunct. Even then, there are so many departments in West Bengal, under the West Bengal government, just like welfare, social welfare, information department, health, and police department also. Police department have been doing so many encouraging to the sportsmen and social workers. So we hope in future this agency will take some serious note on this matter. And we hope everybody will enjoy this short film. And I hope and I congratulate to all the artists and my colleagues for this purpose, which is going to be, I am sure, success. Thank you.
वृत्तचित्रका निर्देशक अति आदरणीय सरोज राणा सरज्यूलाई केही सम्बोधन गरिदिन भनी यो समय दिन चाहन्छु।
आज हामी सौभाग्य मानी सम्झन्छौँ। हामी दार्जिलिङका एक वरिष्ठ कलाकार भनौँ, नाटककार, निर्देशक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, पुकार गुरुङ सर जस्ता महान हस्ती हाम्रो अतिथि लिएर हजुरहरू समक्ष यसरी प्रेस वार्ता गर्न पाउँदाखेरि यी सम्पूर्ण नयाँ कलाकारहरू ब्लेस्ड भएको जस्तो मलाई लाग्छ। त्योभन्दा अघि हामी नन्द हाङ्खिम सर जस्ता प्रतिष्ठित सिनियर मोस्ट कलाकार, नाटककार, गीतकार, उहाँको गीतमा रचना गर्नु, उहाँको लेखमा हामीले अभिनयहरू गर्न पाउनु, निर्देशन गर्न पाउनु, यो जस्तो सौभाग्यमानी कुरो त अब कोही कोही निर्देशकले खालि पाउँछ। र म त त्यस्तो खप्पिस त्यो जान्ने निर्देशक त होइन, म जहिले पनि सिकि नै रहेको हुन्छु। म त एक दुईवटा नाटकहरू गरेर त्यहाँबाट मलाई मिडियाहरू हो मलाई निर्देशक बनाउने, हाम्रो जनसाधारण हो, तपाईँ राम्रो निर्देशक हुन्छ भनेपछि त अलिकति खुसी लागेर अर्को पनि अर्को पनि गर्ने कोसिस गरियो। तर कहाँ कुन सफल भयो भएन त्यो म त्यति बुझ्न सकेको छुइनँ अहिले। र यसरी नै मैले सबै कामहरू गर्दै गर्दै नन्द हाङ्खिम सरसँग मेरो भेट भयो र यहाँको कृतिहरू पढेर, यहाँको फिल्महरू हेरेर, 55 साल होइन सर, यो सबै फिल्महरू हेरेर मलाई पनि उहाँको त्यो लेखहरूमा फिल्महरू बनाउनु कतै सक्छु कि, उहाँले मौका दिन्छ कि भन्ने म धेरै सोचिरहेको थिएँ र यो एउटा अवसर पाएँ जीवन खोला प्रस्तुत गर्नको निम्ति। र यो पनि एउटा के अचानक हामी त्यो भेट हुँदाखेरि सरले मलाई भन्नुभयो, हेर सरोज, दार्जिलिङमा मैला यो चौरस्तादेखि प्रथमबाट भन्छु है म, टुरिस्टहरूले पहिला ल्याएर आउँछ अरे मैला, चौरस्तामा फ्याँक्छ अरे, त्यो चौरस्ताबाट लड्दै लड्दै तल रुङदुङ खोलातिर यो बिजनबारीतिर पुग्छ अरे। यसरी सबै सबै मैला चाहिँ लास्टमा खोलामै जान्छ। तर हेर यो पानी भन्ने कुरो चाहिँ कति महत्त्वपूर्ण छ, यसले त हामीलाई जीवन दिइरहेको छ त है, यहाँको जीव जन्तु प्रकृतिहरू सजिरहेको छ त। यो चाहिँ खत्तम हुनु हुँदैन सरोज, यसको बारेमा लेख्छु म भनेर चाहिँ हामी दुईजना कुरा भएको थियो। र त्यतिकै मैले यहाँ सरहरूसँग कुरा गर्दै गएँ र यहाँ गगनजी पनि एकदम सोसियल वर्कर हुनुहुन्छ। उहाँले भने गर्नुहोस् न हामी छौँ त भन्नुभयो। र सुरेन सर, हाम्रो सञ्जीव सर, देवराज सर, यहाँहरू त सधैँ मेरो साथमै हुनुहुन्छ। र उहाँहरूले गर्नुहोस् न, अब पैसा त दार्जिलिङमा त्यो फिल्महरू बनाउने नाटकहरू गर्ने हजुरहरूलाई थाहै छ, कसैले पनि त्यता चाहिँ खर्च गर्दैन, खालि आफ्नो नानीहरूले कहाँ मौका पाउँछ त्यो मात्रै हेर्छ। त्यसको लागि पनि राम्रो क्लास, राम्रो टिचर, राम्रो संस्था साँच्ची नै हामीले निर्माण गर्नुपर्ने रहेछ। किनभने मैले देखेँ हाम्रो नानीहरूमा यति साह्रो इन्ट्रेस्टेड छ। र त्यसरी चाहिँ अब हामीले सरसल्लाह गरेर साथीहरूको मद्दत पाएर हाम्रो यहाँ घोष बाबु उहाँ पनि एकदम म तल यो स्पट बनाउँछु, तपाईँहरू एकदम आउनुहोस् त्यहाँ, एकदम उहाँले बहुत खट्नुभयो। यसरी यहाँको प्रत्येक यहाँ दिदी बहिनी, यहाँ हाम्रो जति पनि हिरो हिरोइनहरू उहाँहरू सबले आफ्नो आफ्नो पकेटको खर्च गरेको छ। मेरोमा चाहिँ यति हो, मेरो छोराले अलिकति एडिटिङहरू जान्दा थियो र मेरोमा त्यो क्यामेरा चाहिँ छ, एउटा अलिकति राम्रै क्यामेरा ल्याउँ है भनेर मेरो बितेर गएको श्रीमती पनि कलाकारै हुनुहुन्थ्यो र उहाँको इन्ट्रेस्टमा चाहिँ मैले ल्याएको थिएँ। र त्यो क्यामेराको आँटले चाहिँ मैले लु ट्राई गरौँ भनेर यो चाहिँ मैले जस्ट एउटा के भन्छ एउटा त्यसै एउटा ट्रायल खालि गरेको, एउटा प्र्याक्टिस खालि गरेको। र यो नानीहरूले चाहिँ साँच्चै बलि दिएको छ, लु यो डाइरेक्टरले कस्तो के बनाउँछ तर खेल्नु चाहिँ खेलिदिउँ न त भन्ने चाहिँ उहाँहरूले आफूलाई जेसुकै होस् भनेर साँच्ची नै खेल्नु चाहिँ खेलिदिएकै छ। त्यतिको त्याग गरेर उहाँहरूले आफ्नै पैसा खर्च गरेर खानापिना यहाँ प्रत्येक कलाकारहरूले खर्च गरेर है उहाँहरूले घरको कोठा दिएर साँच्चै नै गर्नुभएको छ। अनि हाम्रो दिदीबहिनीहरू उहाँको हस्बेन्डहरूलाई पनि म एकदमै धन्यवाद दिन्छु। उहाँहरूले है आफ्नो श्रीमतीलाई यसरी खेल्ने मौका दिएर दार्जिलिङमा यो नारीहरू पनि कुछ गर्नुपर्छ उनीहरूले पनि भन्ने उनीहरूको त्यो विचार थियो र उहाँहरूले यसरी दिनुभयो हामीलाई काम गर्न र उहाँहरूले पनि एकदम सफलतापूर्वक काम गर्नुभएको छ। र यो जति पनि कलाकारहरू छ यिनीहरू सधैँ गर्ने होइनन्, यिनीहरू सबै नै शिक्षक शिक्षिकाहरू हुन्। तर मैले एउटा चाहिँ के लिएँ भने हाम्रो सुरेन सर, देवराज सर, यहाँ जति पनि हुनुहुन्छ, सञ्जीव सर है, सबै नै टिचरहरू नै हुनुहुन्छ र यहाँहरूले चाहिँ स्कुलमा पनि नानीहरूलाई गाइडेन्सहरू गर्नुहुन्छ। अन्त त्यसले गर्दा चाहिँ मलाई एउटा विश्वास थियो कि यहाँ सरहरूमा अवश्य त्यो अभिनय गर्ने क्षमता छ है। किनभने यो तपाईँहरूले सुन्नुभएको छ हाम्रो शिक्षा सङ्घ स्कुलहरू जस्तो स्कुलहरू छ हर्सिङकोमा त प्रायः हाम्रो पुकार सरको ब्लेसले नै होला, सरहरू जस्तो हस्तीहरू त्यहाँनिर जन्मेर होला, त्यहाँ रहिरहेकोले होला, प्रायः राम्रो राम्रो कलाकारहरू मैले त्यहाँ भेटाएको छु हो कि
राणाज्यू, यो जुन फिल्म तपाईँले भन्नुहुँदैछ है, यो कति घन्टाको फिल्म हो र यसो सुटिङहरू कता कता गर्नुभयो तपाईँहरूले?
ज्यू। अच्छा, यो विशेष गरी 45 मिनटको एउटा फिल्म हो र यो चाहिँ हामीले प्रायः लेबोङ भ्यालीमा नै सुरु गरेर त्यहीँ नै अन्त गरेका छौँ। गीतको सुटिङ खालि हामीले जलपाहाडमा गऱ्यौँ।
यसमा टोटल कलाकारहरू कति समेट्नु भएको छ?
कलाकारहरू हामीले 10-15 जना समेटेका छौँ।
यो बेस चाहिँ केमा बनाउनु भएको छ, यो केमा महिलामै बनाउनु भएको छ?
अच्छा, बेस चाहिँ हामीले त्यही महिलामा अघि मैले सुरुमा जो नन्द हाङ्खिम सरले भन्नुभएको थियो, दार्जिलिङमा चाहिँ कस्तो, दार्जिलिङ मात्र होइन सबै सहरमा त्यस्तै छ र त्यो महिलालाई चाहिँ हामीले कस्तो प्रकारले एउटा समाधान गर्नु है त्यो समस्यालाई, त्यो लिएर चाहिँ हामीले गरेका छौँ।
यो फिल्म बनाउन तपाईँहरूलाई कति समय कति लाग्यो होला त्यो चाहिँ?
समय त हामीलाई खासमा चाहिँ त्यो दिन र आवर जोड्यो भने त 15 दिन जस्तो लाग्यो, तर कोरोना कालले गर्दा चाहिँ 3 वर्ष लाग्यो भन्दा चाहिँ मलाई कुनै अत्युक्ति छैन।
दर्शक सामुन्ने कस्तो प्रकारले यो तपाईँहरूले प्रस्तुति गर्नुहुन्छ? यो तपाईँले हलमा देखाउन चाहनुहुन्छ कि गाउँ गाउँमा देखाउन चाहनुहुन्छ?
एकदमै मैले त हलमा गर्नुपर्छ भनेर है हामी सबले सपना देखिरहेको अब है, निर्देशक एकदम आउँदैछ स्टेजमा पुरा अडियन्स होइन, त्यस्तोमा सोचेको त सबै सपनाहरू त चुरचुर भयो। हामीले धेरै ठाउँ देखाउने, जनसमूहमा देखाउने कोसिस गऱ्यौँ, तर आजकल त सानो गोष्ठीमा पनि 5 जना पनि भेला हुँदैन।
आज त विमोचन तपाईँहरूले गर्नुभयो है, अब जनता अगाडि कसरी प्रस्तुति गर्नुहुन्छ, कस्तो प्रकारले चाहिँ गर्नु सक्नु भएको?
हजुर, जनता अगाडि हाम्रो सरले पनि अघि है, हाम्रा दार्जिलिङका जति पनि ठुला ठुला संस्थानहरू छन्, ठुला बडाहरू छन्, उहाँहरूलाई चाहिँ अघि रिक्वेस्ट जनाउनु भयो नि। त्यसरी नै म यहाँको जति पनि सङ्घ संस्था समाजहरू छन्, उहाँहरूलाई चाहिँ काम लाग्ने फिल्म छ यो फिल्म चाहिँ अघि।
इभन स्कुल
अनि स्कुललाई, किनभने यो फिल्ममा चाहिँ मसिनो नानीहरू हामीले खेलाएका छौँ, जो नानीहरूले बडा गजबको भूमिका निभाएका छन् है। र त्यो गर्दाखेरि यता सफाइपट्टि पनि नानीहरूलाई ज्ञान बढ्ने अनि नानीहरूले पनि अभिनयपट्टि यसो योगदान दिने, त्यस्तो मलाई लाग्छ। हाम्रो यो जुन चाहिँ अभिनय गर्ने जति पनि कलाकारहरू छन्, यहाँ कतिजना अनुपस्थित रहेका छन्। जस्तै मलाई लाग्छ तिनीहरूको नाम लिनु मलाई एकदमै इम्पोर्टेन्ट छ। हाम्रो बिसान क्षेत्री जो एक सोसियल वर्कर हुनुहुन्छ र यहाँ कला सङ्गम मञ्चको यिनी एक प्रेसिडेन्ट हुनुहुन्छ, होइन नै? प्रेसिडेन्ट हुनुहुन्छ है, र एकदमै राम्रो सोसियल वर्कर, कवि है। र उहाँले चाहिँ खुब राम्रो अभिनय गर्नुभएको छ, भरियाको अभिनय गरेको छ। मलाई चाहिँ के लाग्छ भने आजकल नानीहरूलाई मैले धेरै ठाउँ याद गरेँ, तपाईँ खेल्नुपर्छ ल भन्दाखेरि के पार्ट भन्दैन, उसलाई त्यो कस्तो ड्रेसअप हुनुपर्छ, कथाले के माग्दैछ त्यो हेर्दैन रहेछ उहाँहरूले। उहाँहरूले आफ्नो ड्रेसअप, म त चिटिक्क भएर आउँछु भनेर उहाँ गर्थ्यो। तर बिसानले चाहिँ पक्का एउटा कुल्लीको अभिनय थियो, पक्का निर्वाह गरेका छन्। उहाँले त्यो भारी बोकेर जाँदा चाहिँ हामी सुटिङ गर्दै गर्दा एक व्यक्तिले आएर कसको घर खोजेको पनि भनी पठाएको छ। र कलाकार चाहिँ त्यस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ। र बिसानले बहुत कष्ट उठाएको छ हगि। त्यहाँदेखि सुमन लामिछाने, सङ्गीत भर्दा पनि धेरै, अब फिल्म बनाएपछि सङ्गीतको एकदमै आवश्यकता, त्यसले खालि फिल्मलाई बुस्ट गर्दा रहेछ। त्यो क्या माने इन्ट्रेस्टिङ बनाउनुको लागि चाहिँ सङ्गीत एकदम अनिवार्य रहेछ। धेरैवटा अनुभवहरू चाल पाउँदैछु अहिले भर्खरमा है यो कुरोमा। र यसमा चाहिँ सुदर्शन र सुमन लामिछाने हाम्रो बाँसुरी वादक, र यिनको चाहिँ यिनीहरू आफै बसेर है त्यो स्टुडियोमा सबै रुमहरू बन्द गरेर दुईजनाले यहाँको जति पनि बाँसुरी पिसहरू चाहिँ दुईजना मिलेर भरेका छन्। र अरू जति पनि नानीहरू यहाँनिर मसिनो नानीहरू आज अनुपस्थित छन्, तपाईँहरूले फिल्ममा देख्न पाउनुहुनेछ। र यो नानीहरू सबैलाई धन्यवाद, अनि यो कलाकारहरू सबैलाई धन्यवाद। अनि यहाँ मन्दिरा नानी लास्ट मुमेन्टमा हिजोको दिन मैले उहाँलाई त्यो यो जम्मै प्रोग्राम लिस्टहरू जस्ट उहाँलाई दिएको पास गरेको थिएँ र यो नानीले समयमा नै प्रिपेयर गरेर आज हामी समक्ष यति राम्रो प्रकारले उद्घोषणा गरिदिनु भयो है, होस्ट गरिदिनु भयो। यहाँ नानीलाई हाम्रो भरपुर आशीर्वाद। अनि यहाँ नानीलाई हाम्रो तर्फबाट यो आउँदो जुन चाहिँ हाम्रो एउटा चलचित्र निर्माण गर्न लागेका छौँ, यसमा नायिकाको भार हामी सुम्पिरहेका छौँ।
एउटा नयाँ हाँसका सर्जकहरू, कलाकारहरूको पनि क्रिमहरू चाहिँ यहाँ भेला भएको मलाई अनुभव भयो र त्यति मिठो भेलामा आफूले पनि एउटा अतिथि हुने सौभाग्य तपाईँहरूले मलाई प्रदान गर्नुभयो। त्यसको निम्ति यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। अनि विशेष आजका यस फिल्मका निर्देशक श्रीमान सरोज राणाले अलिक ज्यादै प्रशंसा गर्नुभयो मेरो पक्षमा र अब उहाँले बोलेको बेलामा मैले होइन कि होइन होइन कि भन्नु नि अप्ठ्यारो। नाक त यति साह्रो ठुलो भयो, त्यसै पनि ठुलो नाक, झन् उहाँको भनाइले त मेरो नाक त सम्हाली नसक्नु होला जस्तो भयो। र सरोज राणाले भनेको सबै कुरा मेरो विषयमा चाहिँ भनेको कुरा तपाईँहरूले एकदम 100% नपत्याउनु होला। र अब यो विशेष वृत्तचित्र हाम्रो समाजको लागि झन्डै झन्डै अब एउटा नयाँ थोक जस्तो छ। यो क्षेत्रमा हामीले अलिकति पनि कतै कोट्याएको छैनौँ, खोतलेको छैनौँ, तर यो इटसेल्फ नै एउटा बहुत ठुलो विधा हो। अब हामी सुन्छौँ यस्तो भयङ्कर भयङ्कर डकुमेन्ट्रीहरू बनिन्छ स्टेटको लगानीमा अथवा केन्द्र सरकारले पनि त्यतिकै। अब यसको मार्केट पनि भयङ्कर रहेछ, तर हामीले त्यो केही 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 पनि बुझेको छैनौँ। कता यसको मार्केट, यसको अब यो डकुमेन्ट्रीमा यति भयङ्कर भयङ्कर खर्च हुन्छ, त्यो खर्चहरू कसरी निकाल्ने? अहिले यहाँ हाम्रो यसका लेखक महोदय र निर्देशक महोदयकोबाट कुरा सुन्दाखेरि यो त खेल्ने, लेख्ने, निर्देशन गर्ने, खिच्नेहरूले आफ्नो पकेटबाट अलिअलि अलिअलि पैसा योगदान गरेर बनाएको वृत्तचित्र रहेछ। यो वृत्तचित्रमा कस्तो भएको छ मैले हेरेको छुइनँ, तर बनाउँदाखेरिको यो स्थितिमा चाहिँ हाम्रो समाजको बडा माया लाग्दो स्थिति चाहिँ हामीले देखिरहेको मैले अनुभव गरेँ। र यो क्षेत्रमा अब हामी त अलिकति उमेर गयो, अब हामीले धेरै कुरो गर्नु सकेनौँ र नयाँ आउने तपाईँहरू भाइ नानीहरू हुनुहुन्छ, तपाईँहरूले यतातिर पनि पुरा खोजेर यसलाई पनि हाम्रो समाजको एउटा के भनेदेखि समाजको एउटा के को रूपमा भनेदेखि यसलाई तपाईँहरूले खोजेर चाहिँ हाम्रो डकुमेन्ट्री पनि हाम्रो समाजमा चाहिँ एकदम जरुरी छ, हुनुपर्छ भनेर त्यसको मार्केट पनि तपाईँहरूले खोजी गरिदिनु होला भन्ने म तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु। आज पनि जति पनि उपस्थित युवा भाइ बहिनीहरू जुन हुनुहुन्छ। अनि अर्को कुरो भिडियो फिल्म यहाँहरूले अर्को पनि बनाउने कुरा पनि मैले अलिअलि कता कता उहाँ हाम्रो राणा सरले भन्नुभयो र हामीले बनाउनु त बनाउँछौँ, तर यसको मार्केटको लागि, मार्केटिङको लागि साह्रै ज्यादा हाम्रोमा काम भएको छ जस्तो लाग्दैन। बनाएर तयारी भयो, अब कहाँ लगेर बेच्ने, त्यसको लगानी कसरी निकाल्ने, त्यसको विषयमा अझै पनि चूडान्त हाम्रोमा केही एजेन्सीहरू छैन। अहिले त हाम्रो एमबिए गरेका भाइ बहिनीहरू पनि प्रशस्त छन्। उहाँहरू सबै मिलेर यसलाई कसरी हाम्रो बिजनेस बनाउने, हाम्रो इन्डस्ट्री बनाउने भन्ने कुरातिर पनि तपाईँहरूले चाहिँ अब हाम्रो समाजलाई दोहोऱ्याउनु पर्छ। र आजको यस जति पनि उपस्थित तपाईँहरू यसमा योगदान दिने जति पनि कलाकार, निर्देशक, लेखक र अन्य सहयोगी वर्ग, तपाईँहरू सबैलाई बधाई भन्दै र आगामी यसको प्रदर्शनको निम्ति शुभकामना भन्दै मेरो छोटो कुरालाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रममा आउनुभएका अति आदरणीय प्रेसका सम्पूर्ण पत्रकारगणलाई हामी आयोजक समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथै यो वृत्तचित्र एक सफल बन्नेछ, साथै हजुरहरूको माया र सहयोग पाउनेछौँ भन्ने पूर्ण आशा राखेका छौँ र यति भन्दै हाम्रो यस कार्यक्रम यही अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।